अब हामीले नेपालमा देख्दाखेरि चाहिँ जे जति जसले भने पनि पावर सेन्टरद्वारा उनीहरू गाइडलाइनमा थिए, एउटा सेटमा थिए। 24 गतेको त्यो विध्वंसात्मक घटनाबाट काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारलाई त अपदस्थ गरेकै हो, हैन? योभन्दा पहिला राजनीतिक आन्दोलनले व्यवस्था परिवर्तन गर्थ्यो अनि सरकार ढाल्नको लागि संसदबाट खेल हुन्थ्यो। अब त्यो च्यानल बिग्रिसकेपछि अहिले जो पार्टी टुट र फुट अनि एकता पनि भनिया छ, यो चाहिँ अब नयाँ तरिकाबाट जानको लागि उनीहरूलाई बाध्यता भएको हुनाले उनीहरूका पुराना राजनीतिक सेटिङहरू बिग्रिए र पुरानाहरू कैयौँ चाहिँ अब पावर सेन्टरले चलाइरहेकाहरूको त्यो समयकाल पनि गयो होला, स्वाभाविक हो, उनीहरू फेज आउट पनि हुन्छन् अनि त्यसको ठाउँमा नयाँ पात्रहरू लिएर आउनु पर्यो। त्यसकारण पुरानोहरूको ठाउँमा रिप्लेस गर्नको लागि नयाँ फिट गर्दाखेरिको स्थितिमा पनि अहिलेको जस्तो पार्टी टुटफुट र नयाँ बनेको कुरा पनि देखिन्छ, होइन? जस्तो अहिले हिजै मात्रै चाहिँ 9वटा दलहरू एक ठाउँमा आए भन्ने कुरा आयो नि। कतिपयले चिन्ता गरे नेपालमा माओवाद छोड्नु यो घातक हो भन्ने कुराहरू पनि गरे।
10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बन्यो होइन?
भनेको यो पुरानो च्यानल बिग्रियो अथवा त्यो अब नाकामयाबी भयो। अब यसमा चाहिँ बाह्य तत्त्वहरूको कति छ अहिले नै त्यसलाई त हामीले भन्न सक्दैनौँ, तर एउटा क्लियर हामीले के भन्न सक्छौँ भने जसले नमिलेको संविधान बनायो, होइन, संविधानको आकार त दिए तर आत्मासहितको संविधान त दिन सकेनन्। जस्तो माओवादी यसको सबैभन्दा बढी जिम्मेवार म माओवादी पार्टी देख्थेँ, त्यसको मूल नेतृत्व प्रचण्ड मैले देख्थेँ। र यो संविधान संविधान होइन भनेर उहाँहरूले नै भन्नुभएको छ, संविधानमै लेख्नुभयो कि यो संविधानलाई 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेर लेख्नुभयो नि त। र काङ्ग्रेस एमाले माओवादीको कारण यो संविधान आएको भए पनि उहाँहरूले नै यसलाई मूलत संविधान हो नभनिकन यो सम्झौताको दस्तावेज भनिरहनु भएको छ नि त, होइन? त्यसकारण अब यहाँ पावर सेन्टरहरूका आफ्ना लाइन हाबी गराउने, उनीहरू अनुकूलका संविधान निर्माण गराउने, उनीहरूको अनुकूलको कानुन निर्माण गरेर आफ्नो अभिष्ट पुरा गर्नको लागि पावर सेन्टरहरू पहिलादेखि नै सक्रिय भएको थिए। परिणाम त्यो सबैको पावर सेन्टरहरू कसैको पनि उद्देश्य एकलौटी पुरा नभएको कारण अस्ति चाहिँ विस्फोट भयो। त्यसकारण यसलाई मिलाउनु पर्यो। समग्रतामा पहिलाको च्यानल बिग्रियो, नयाँ राजनीतिक च्यानल चाहिँ अब बनाउने कोसिस आन्तरिक राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर जस्तो हाम्रो पार्टी नेपाल जस्तोले पनि आन्तरिक अभ्यास गरेका छ, हामीले बाह्य देशसँग भर नपरिकन यहीँ कसरी मिलाउने भनेर अनेकन हामीले खोजिरहेका छौँ भने पुराना दलहरू जसले सेट चलाउँदै आएका थिए उनीहरू अहिलेलाई अत्तालिएको जस्तो चाहिँ हामीले बुझ्न सक्छौँ।
अब जस्तो यो राजनीतिक दलहरूका नेताहरू, सरकारमा बसेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्मको भागेको भन्ने जति पनि अहिले कुराहरू आलोचनाहरू आउँछ नि, यिनीहरू फेरि राजनीतिमा आउने भनेर पनि त्यो कुराहरू क्वेसन प्रश्न देखिरहेको छ कि अब चुनाव पनि फागुन 21 मा तोकिएको छ होइन। यो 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 दुईवटा कुरालाई चुनावसँग जोडेर चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
अनि मूलत समस्या भनेको नै हामीले संविधान देखाए पनि संविधानका जारी पक्षधर भनेको काङ्ग्रेस एमाले माओवादी हो र काङ्ग्रेस एमाले माओवादी सिङ्गो पार्टी भन्दा नि त्यो पार्टीका नेतृत्वहरू हुन्, होइन? उहाँहरूले चाहिँ खास 62-63 पछि राजनीतिक क्रान्ति पुरा गऱ्यौँ भन्ने हिसाबले उहाँहरूले विश्राम लिन पर्थ्यो, होइन? र पुस्तान्तरण गर्नु पर्थ्यो, राजनीतिको पुस्तान्तरण गर्नु पर्थ्यो। त्यसकारण अब यो भागे अब के हो, उनीहरू आउन खोजिरहेका छन् भन्ने कुरा देखिन्छ पनि।
चुनावमा।